नमस्कार सबैमा है। र आजको दिन चाहिँ हामी यसरी यहाँनिर जो भेला भएका छौँ, हाम्रा म साइनोले आगो भन्छु, सरन आगो, तर आज चाहिँ उहाँ एकजना कविको रूपमा हाम्रो अगाडि हुनुहुन्छ र म उहाँलाई त्यो साइनोको सम्बोधन होइन, एकजना कविको सम्बोधनले सरन खालिङ नै भन्न चाहन्छु है। र सरन खालिङको विशेष उहाँको आफ्नो निवासमा यो घडेरीको मान कविता सङ्ग्रहको विमोचनको निम्ति हामी यसरी यहाँ थुप्रेका छौँ है, जम्मा भएका छौँ। र मैले भन्नुपर्दाखेरि सरन खालिङ यस्ता एकजना कवि हुन्। उहाँलाई मैले सरन खालिङ नचिन्दादेखि नै मैले उहाँको कविता चिनेको सानैदेखि हो। अनि त्यो चाहिँ कसरी भन्दा विशेष उहाँको एकजना साथी महेश राई हुनुहुन्थ्यो, उहाँ आज हामी माझ छैनन्। र उहाँको त्यो कविता एकपल्ट मैले त्यो पतझड र फुल टाइटल भएको एउटा कविता सङ्ग्रह पनि हात परेको थियो। त्यति बेला मैले सरन खालिङलाई राम्ररी चिनेको थिइनँ र पछिबाट उहाँसित कतिवटा कार्यक्रमहरू भेट हुँदै गयो हाम्रो आइनो साइनो है।
सामाजिकतामा पनि म भन्छु, अध्यात्ममा पनि म भन्छु, सबैभन्दा दरिलो चाहिँ के हुन्छ त भन्दाखेरि सरलीकरण, सरलता। तर त्यो सरलतामा चाहिँ सौन्दर्य हुनु पर्यो, सौन्दर्य हुनैपर्छ होइन। उद्भिदहरूले चाहिँ घामतिर आकर्षित हुन्छ क्या उद्भिदहरू। हामीले झ्यालको छेउमा राख्यौँ भने उतै फर्किन्छ घामपट्टि। अनि त्यो कुरो चाहिँ कलामा हुन्छ ज्यादा होइन। अब कला पनि त्यो कारणले गर्दाखेरि चाहिँ कोसँग चाहिँ सम्बन्धित हुँदो रहेछ त भन्दाखेरि मलाई लाग्छ प्राकृतिकतासँग हुन्छ र माससँग नै हुन्छ। धेर तल्लो तहको चिज त धेर उही त हुन्छ होइन, माथि जाने त त्यहाँबाट चुनिएर जाने हुन्छ नि त अग्लिनेहरू त होइन। माउन्ट एभरेस्टको पनि तलको फेद चाहिँ सबैभन्दा ठुलो विस्तृत छ होइन। तर त्यो मैले यो घडेरीको मानको एउटा उदाहरण दिनु खोजेको है, त्यो कत्रो डायमिटरमा होला।
यसमा चाहिँ यो कवितामा चाहिँ के छ भने घडेरी र धुरीको त्यहाँनिर द्वन्द्व छ क्या। धुरीले चाहिँ पहिला घडेरीलाई शिरनिहुराएर ढोकेको, किनभने त्यो धुरीको निम्ति त घडेरी चाहियो नि त, पहिला खडा हुनु पऱ्यो त। तर जब त्यो धुरी खडा हुन्छ त्यसले चाहिँ घडेरीलाई कुल्ची मात्रै राखेको, त्यो घडेरीमाथि जसले अतिक्रमण गरिरहेको खालको त्यो भावना त्यहाँनिर छ, भाव छ। अनि त्यो कवितालाई नै हामीले सिधै हेर्नु भने प्रगतिवादी चेतनाबाट हामीले हेर्न सकिहाल्छौँ। त्यो पुँजीवादीहरूको विरोध अथवा उहाँहरूको विद्रोह त्यो कुराहरू चाहिँ त्यहाँनिर आउँछ। तर मैले अघि पनि भनिहालेँ कि रिमालहरूको जस्तो त्यो उग्र विद्रोह चाहिँ उहाँको कवितामा छैन। त्यसपछि मैले अन्य कुराहरू चाहिँ अब यो कविताभित्र मलाई मजा लागेको कुरा त के हो भन्दाखेरि सरन खालिङको कविताहरू तपाईँहरूले जो कोहीले पनि लानुहुन्छ र भविष्यमा जो कोहीले पनि किन्नुहुन्छ, एकैचोटि डल्लै कविता पढि नहाल्नुहोस्। हामी कुनै कृति पढ्दाखेरि फटाफट कविता पढ्छौँ नि, त्यसरी नपढ्नुहोस् भन्छु म चाहिँ। किनभने सरन खालिङको यस कृतिमा भएका कविताहरू प्रत्येक कविता नै आफैमा एउटा मास्टरपिस कविताहरू हो, आफैमा त्यसको छुट्टा छुट्टै अस्तित्व छ। त्यसले गर्दाखेरि एकैचोटि पढ्दाखेरि के हुँदो रहेछ भन्दाखेरि अब पहिलो कविताको जुन त्यो भाइब्रेसन हामीमा दिएको हुन्छ अर्को कविताले त्यसलाई छोपिदिइहाल्दो रहेछ। त्यसले गर्दा त्यो अर्को कविता फेरि त्यो अर्को कविता गऱ्यो, पहिलाको कविताको हामीलाई त्यसको त्यो प्रभाव हराउँदै हराउँदै जान्छ। त्यही कारण त्यो कविताको प्रभाव रहिराख्नु निम्ति चाहिँ हामीले बेला बेला पढ्नुपर्ने छ सरन खालिङको कविताहरू, त्यस्तो लाग्छ। तपाईँले जति पढ्नुहोस्।
सर चाहिँ यस्तो कवि या त लेखक होइन जो चाहिँ खिड्कीबाट तल यसो हेरेर चाहिँ त्यो के भन्छ कुनै पनि कुरोको चाहिँ अब वर्णन गर्ने, भिडदेखि बाहिर बसेर चाहिँ त्यो भिडको दुःख लेख्ने मान्छे चाहिँ होइन। सर चाहिँ भिडभित्र बस्नु भएर नै त्यो भिडको दुःख चाहिँ खुद त्यसमा पार्टिसिपेट गरेर चाहिँ सरले लेख्ने अब मान्छे हो भन्ने चाहिँ मैले उहाँलाई चिनेको। अनि सरलाई कुनै कुरो सोध्नु जाँदाखेरि चाहिँ सरले यसो भन्नुहुन्थ्यो, तिमीले चाहिँ तिम्रोमा भएको ज्ञान मसँग जोड्नु खोजेको कि तिमीले चाहिँ म बापाबाट चाहिँ पक्कै यो चिजको बारेमा चाहिँ जानकारी लिनु आएको, त्यो कुरो चाहिँ क्लियर गर है भन्नुहुन्थ्यो। तिमीलाई थाहा छ कति भने चाहिँ तिमी भनिहाल, नभए चाहिँ होइन। अब यदि मेरोबाटै सुन्ने हो भने तिमी चुप लागेर सुन्नुपर्छ, अनि म जहिलेसम्म भन्छु तिमी त्यहाँ बसेको हुनुपर्छ भन्नुहुन्थ्यो सरले। अनि मलाई कति थाहा छ भन्ने प्रकारले चाहिँ मलाई नसोध भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ सरलाई के भन्थेँ भन्दाखेरि चाहिँ सर चाहिँ एउटा लिभिङ लेजेन्ड जस्तै, जुन चाहिँ सरले के भन्छ त्यो चाहिँ नलेखौँ भनेर काटी पनि दिनुभयो होइन, एउटा इन्साइक्लोपिडिया जस्तो सर हुनुहुन्छ हाम्रो लागि। अनि हो पनि भिडभित्र चाहिँ अब हराएको एउटा अनुहार हो सर चाहिँ, तर सरलाई बहुतै कुछ अब चिजहरू थाहा छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो ठुलो सहयोग त होइन सरसँग, तर अब मैले सक्ने कुरो सरले खेला मतलब यसरी नै बात मार्दै गर्दा नै भन्नुभएको थियो।
कविताको शीर्षक छ नेटवर्क। सम्झनै सम्झनालाई सधैँभरि तिम्रो हृदयभित्र सम्झिरहने मेरो सम्झनाको प्यारो नेटवर्क। मनले हरपल सम्झना गराइरहने, मनले हरपल सम्झना गराइरहने, सँगसँगै रमाइरहने, मुटुको पाना पानामा हराउँदै नहराउने मेरो मस्तिष्कमा हरेक पलभित्र ए मेरो मुटुको प्यारो नेटवर्क। नेटवर्क नहुनु भनेको त तिम्रो र मेरो हाल खबर बेहाल हुनु सरह, निन्द्रा नलाग्ने मानसिक रोगी हुनु झैँ कस्तो मनभित्र गाडिएको अनौठो नेटवर्क।
म त सड्छु साथी, कुनै दिन तिमी सड्दैनौ। हाम्रो क्रम, हाम्रो आनन्द ती पहेँला पत्थरसरी धुरीहरूको सङ्कलित गमनले जब हुन्छ हामीलाई, छुन्छ हामीलाई, यादहरू तेल जस्तै जल्छन्, मायाहरू लुकी लुकी रोइदिन्छन्, क्षणिक उजाड शिशिरमा तिमी भिजेको हुन्छौ। बिर्सेर प्रहर तिमी सुसाउँदै निस्ताउँदै बसन्त भन्छौ, माया तुसाउने आँखाहरू झिम्किँदै।
माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ, सँगै जीवन कटाउ भन्दा कुरै बुझ्दैनौ है। माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ, सँगै जीवन कटाउ भन्दा कुरै बुझ्दैनौ। कहिले पनि नछुट्ने तिम्रो मेरो माया प्रेम, कहिले पनि नछुट्ने तिम्रो मेरो माया प्रेम, बाचा कसम खाउ भन्दा कुरै बुझ्दैनौ, बाचा कसम खाउ भन्दा कुरै बुझ्दैनौ।
भन मात्र न तिमी भन मात्र न, जे जे भन्छौ त्यही गर्छु, तिमी भन मात्र न। आकाशको तारा झार्छु बग्ने खोला रोकिदिन्छु, आकाशको तारा झार्छु बग्ने खोला रोकिदिन्छु, तिमी आउने बाटोभरि फुल बिछाइदिन्छु। भन मात्र न तिमी भन मात्र न। मर भन मरिदिन्छु, बाँच भन बाँचिदिन्छु, मर भन मरिदिन्छु, बाँच भन बाँचिदिन्छु, तिम्रै लागि इन्द्रको आसन खोसिदिन्छु। भन मात्र न तिमी भन मात्र न। तिम्रो जितमा हाँसिदिन्छु, तिम्रो हारमा रोइदिन्छु, तिम्रो जितमा हाँसिदिन्छु, तिम्रो हारमा रोइदिन्छु, तिम्रै लागि अर्कै ताज फेरि बनाइदिन्छु।
बिक्री वितरण गर्नुभन्दा अघि चाहिँ एउटा केही गरौँ न त, सानो भए पनि घरमै भए पनि एउटा आफूले मनले खाएको आफ्नो नजिकको आफन्तहरूलाई अथवा आफ्नो नजिकको सर्जकहरूलाई मात्रै निमन्त्रणा गरे। त्यसो गर्दाखेरि बर्डन पनि नहुने, अलिकति अब ठुलो कार्यक्रम गरेपछि धेरैजनालाई निमन्त्रणा गर्नुपर्छ, साहित्य क्षेत्रदेखि बाहिरकोहरूलाई पनि निमन्त्रणा गर्नुपर्छ। त्यसो नगरेर चाहिँ बरु केही मन मिल्ने हितैषीहरूलाई मात्रै यसो भेला गरौँ, यसो बसौँ, यसो चर्चा गरौँ अलिअलि, अनि खानासाना खाउँ, त्यो एउटा जमघट एउटा भेटघाट पनि हुने, अनि यसो सामाजिक सञ्जालहरूतिर यसको प्रचार प्रसार पनि भइहाल्ने, मिडियाहरूले पनि प्रचार प्रसार गरिदिइहाल्ने, अनि एउटा विधिवत लोकार्पण भएको पनि एउटा जानकारी सबैलाई हुने भन्ने हेतुले नै हामीले कार्यक्रम गरेको।
आजको कार्यक्रम चाहिँ कतिसम्म सफल भयो?
यो एकदमै राम्रो कार्यक्रम भयो। अब एउटा सर्जकको एउटा संसर्गले पनि यसलाई एउटा तय गर्छ है, कार्यक्रम कहाँसम्म सफल हुन्छ भन्ने। अब यसमा उहाँको विविध एउटा फाँट थियो, जस्तै अब सर्जकहरूसँग जस्तै हामीसँग त भयो भयो, त्यसबाहेक पनि अब हाम्रो आदरणीय धिरेन गुरुङ दाजुसँगको उहाँको राम्रो संसर्ग, अनि जो वचन लोहागुन उहाँको प्रकाशक हुनुहुन्थ्यो उहाँसितको उहाँ परिवारै हामीसँग आज उपस्थित हुनुहुन्थ्यो। अनि सञ्जय सर भयो, दीपक दाजु भयो, अनि मुक्तिनाथ शर्मा जो अलिक व्यस्त हुनुहुन्थ्यो र उहाँ उपस्थित भइदिनु भयो, राजकुमार तिम्सिना, रमेश कडारिया, यसरी हाम्रो बी घिमिरे अङ्कल पनि आइदिनु भएको थियो। यसरी विभिन्न आफ्नो हितैषी, आफ्नो नजिकको जो आफ्नो नजिकको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यसरी आइदिनु भयो, कार्यक्रमलाई सुमधुर बनाइदिनु भयो, आफ्नो रचनाहरू वाचन गरिदिनु भयो, आफ्नो मन्तव्यहरू राखिदिनु भयो। अनि विशेष सरको परिवार, गुरुआमा अनि सरको छोरी नानी अनि नानीको साथीहरू अनि छोरा, उहाँहरू सबैले एउटा राम्रो आतिथ्य सत्कार गर्नुभयो यहाँहरू सम्पूर्णमा। अनि कार्यक्रम एउटा रोचक र मिठो मजाको भन्ने जस्तो लाग्छ मलाई चाहिँ।